चीनको दक्षिण पश्चिम क्षेत्रमा बस्ने मूसो नामक आदिवासी समुदायका मानिसहरू जीवनभर सँगै बसी घरजम गर्ने तरिकाले बिहे गर्दैनन्। त्यसैले उनीहरूको बिहेलाई डुलुवा बिहे अर्थात् वाकिंग म्यारिज भनिन्छ। वाकिंग म्यारिजमा महिला र पुरुष जो कोही पनि सम्बन्ध गाँस्न र छुट्टिन स्वतन्त्र हुन्छन्। नारी प्रधान यो समुदायमा विवाह गर्ने र छुट्टिनेमा मुख्य भूमिका महिलाकै हुन्छ। आफ्नो लागि पुरुष छनोट गर्ने तथा महत्वपूर्ण फैसला गर्ने अधिकार महिलामा निहित छ। यतिमात्र नभई महिलालाई एकभन्दा धेरै पुरुष साथी बनाउने र आफू खुसी हिँड्ने स्वतन्त्रता पनि दिइएको छ। चीनको सिचुवान र युनान प्रान्तको सीमा क्षेत्रमा पर्ने लुगुताल किनारामा बसोबास गर्दै आएका यो आदिवासी समुदायको जनसंख्या करिब 40,000 छ, जसले यही परम्परालाई लामो समयदेखि अंगीकार गर्दै आएका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।